प्रधानमन्त्री ओली र कुलमान घिसिङको सम्बन्ध विगतदेखि नै तिक्ततापूर्ण रहँदै आएको छ। 2077मा उनी नेतृत्वकै सरकारले हितेन्द्रलाई कार्यकारी निर्देशक बनायो। घिसिङलाई दोस्रो कार्यकाल दिनुपर्ने व्यापक जनदबाब रहँदा पनि ओली सरकारले हितेन्द्रलाई काखी च्याप्यो र कार्यकारी निर्देशक बनायो। तर सरकार फेरिएसँगै हितेन्द्रलाई सरुवा गरी घिसिङलाई दोस्रो पटक कार्यकारी निर्देशक बनाइयो। अहिले ओली सरकारले त्यसकै रिस फेर्दै फेरि अवकाश पाउन 4 महिना मात्र बाँकी रहेका बेला कुलमानलाई हटाएर शाक्यलाई ल्याएको छ। आखिर किन 4 महिनासम्म पनि यो सरकार पर्खन सकेन भन्ने प्रश्नसहित अहिले सडक र सदनमा कुलमानलाई हटाएकोमा विरोध भइरहेको छ। उज्यालो नेपालको नायक उपमा पाएका कुलमानलाई हटाउन हुँदैन भन्ने पक्षमा सत्तारूढ दल काङ्ग्रेस एमालेका मन्त्री पनि उभिएका थिए। निर्णयपछि पनि सत्तारूढ दलकै प्रभावशाली नेताहरूले सरकारको आलोचना गरेका छन्, तर ओलीले यो विषयलाई सामान्य त्यान्द्रोसँग दाजिदिएका छन्। एउटा सामान्य कर्मचारीको देशका विभिन्न भागमा होर्डिङ बोर्ड राखिन्छ। आम जनता एउटा सरकारी कर्मचारीको पक्षमा उभिएको यो सायदै पहिलो घटना होला। तर किन देशको अभिभावक जनताको इच्छा विपरीतका निर्णयमा रमाउँछन्? के जनताका इच्छा अनुसारका निर्णयहरू गर्दा गणतन्त्र कमजोर हुन्छ? यसको उत्तर प्रधानमन्त्रीले दिन सक्नुपर्छ। प्रतिनिधि सभाको बैठकमा नै सांसदहरूले यही प्रश्नको उत्तर मागिरहेका छन् अनि प्रधानमन्त्री ओठे जवाफ दिँदै सदनमा नै नजाने अडानमा छन्। प्रधानमन्त्रीका पछिल्ला अभिव्यक्तिलाई लिएर सामाजिक सञ्जालमा समेत आलोचना भइरहेको छ।